भयो ल। ल सुरु भयो।
भयो के त?
यत्तिकै रेन्डम है ल। सो फाइनल्ली आज चाहिँ म हजुरहरूलाई फरक कन्टेन्ट ल्याउँदैछु र अरू बेला फरक देखिनु भएको छ र आज म व्यक्तिलाई पनि चिनाउँछु र विशेष गरी त म जय दाईसँग त पहिला पनि चिन्दैन, पहिला पनि मैले गीतमा पनि खेलिसकेको छु र विशेष गरी त अहिले चाहिँ म खास चाहिँ एउटा गीतको लागि जानकारी ल्याएको छु हजुरहरूको माझमा र पक्कै पनि तपाईँहरूले सुन्नु भएको त छैन होला। यति पनि यदि सुन्नु भएको छ भने तपाईँले कमेन्ट गरिराख्नु होला है, नबिर्सिनु होला। र विशेष गरी त अब म दिदीहरूलाई दाईहरूलाई स्वागत गर्न चाहन्छु। दिदी नमस्कार, दाई नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार सिपु, एकदम ठिक छु।
नमस्कार।
म चाहिँ एकदम फरक कन्टेन्ट ल्याउँछु होइन, म छोटो मिठो राम्रो तरिकाले गरिदिन्छु, तर किन भन्दाखेरि धेरै पनि बोल्दैन, मिठो अडियन्सहरूलाई पनि इन्टरटेन गराउनुको लागि मात्रै आएको बसेको। र विशेष गरी त अहिले गीत आएको छ हजुरहरूको होइन, कतिवटा तिनवटा गीत आएको भन्ने सुनेको थिएँ। अब दिदीसँगबाट मैले यहाँबाट जाने दिदी
हजुर।
हजुर भन्नु भाइ, सन्चै हुनुहुन्छ?
पहिलो भेट, ल म सन्चै छु। पहिलो भेटमा यहाँ हाम्रो
हजुर, पहिलो भेट अनि अफकोर्स मैले भाइलाई त देखिरहेको हुन्छु होइन।
हजुर
हजुर त यति चर्चित हुनुहुन्छ, हजुरको सबैजना फ्यान, म पनि हजुरको फ्यान। एकदम राम्रो काम गरिराख्नुहुन्छ, यसरी अगाडि बढ्दै जानु होला र यति माया गरेर आज आइदिनु भयो हामीसँग बोल्नको लागि, thank you so much.
Oh my God, मैले भन्दा त उहाँले भनिहाल्नु। ठिक छ। अनि विशेष गरी त अब दिदीको नामबाट जाऊँ न, हजुरको शुभ नाम के पर्यो?
मेरो शुभ नाम चाहिँ एनजेड सालु।
पहिलो भेट हो, फेरि माइन्ड नगर्नु होला। र विशेष गरी जय दाईलाई त मैले पहिले पनि भनेको, अब दाजुसँग चाहिँ हाम्रो पहिला पनि भएको थियो भेटघाट त भइराखेको, तर चाहिँ त्यति कन्ट्याक्ट चाहिँ अलिक ग्याप भएको भनौँ न होइन।
भेटघाट भइरहने हो। नहुने नहुने
विशेष गरी त लामो समयदेखि तपाईँ यो फिल्डमा हुनुहुन्छ, गीत गरिराख्नु भएको छ र विशेष गरी यो गीतको लागि के कसरी कन्टेन्ट ल्याउनु भएको, कसरी फरक गरेर ल्याउनु भयो तपाईँहरूले? ल पालै पालै एन्सर दिनु न त हजुरकोबाट।
हाम्रो अभियसली हाम्रो जय किशन दाससँग मेरो उतौली बेताले भन्ने सुटिङ भइसकेको छ। पर्सि प्रिमियर छ, आउनु होला। अनि त्यहाँ पनि भेटघाट भइहाल्छ। त्यो पनि हामीले प्रिमियरमा देखाउनेछौँ उतौली बेताले। र हामीले अर्को गरेका छौँ पाउजूको छमछम आइटम सङ छ।
पाउजूको छमछम
त्यसमा हाम्रो डाइरेक्टर साहब आफै एज एन आर्टिस्ट मसँग काम गर्नुभएको छ। हाम्रो काम देख्न सक्नुहुन्छ त्यो दिन, त्यो चाहिँ रिलिजै हुन्छ पाउजूको छमछम। र गर्नु त हामी थुप्रै गरेका छौँ, तर प्रिमियरको दिनमा हामीले तिन चारवटा हामीले देखाउने कोसिस गर्नेछौँ। अनि अब आउने क्रम जारी छ। उतौली बेताले पनि एक डेढ महिनामा
विशेष गरी अहिले तत्कालै रिलिज भएको कुन गीत हो?
रिलिज हुने क्रममा छ पाउजूको छमछम।
त्यो कुन गीत हो? पाउजूको छमछम भनेको त्यो नाम त पहिला पनि आएको थियो होइन, कि नाम जुनेर त उ त हुँदैन, हजुरहरूलाई असर त पर्दैन।
हजुर होइन,
पुरानो पाउजूको छमछम भन्ने गीत सुन्नुभयो कि भएन?
मलाई त्यो त्यति याद त छैन पाउजूको।
भाउजूको छमछम
ए त्यो चाहिँ I think त्यो फिल्मको गीत होला है दादा, पहिलाको फिल्म, त्यो गाना सुनेछु मैले, सुनेछु।
भन् त।
होइन त्योभन्दा अलिकति यो हाम्रो चाहिँ मोडर्नाइज अलिकति फरक आइटम सङ छ, जुन चाहिँ भाइ आएर प्रिमियरमा हेर्नु थाहा भइहाल्नुहुन्छ, देख्नुहुन्छ। एकदमै राम्रो भएको छ, काम राम्रो भएको छ। हाम्रो सबै टिमको एफोर्ट छ यसमा।
तर म एउटा रिक्वेस्ट गर्नु चाहेँ है, तपाईँ बाहिर बस्नुहुन्छ युरोपतिर, कुन देश अरे तपाईँ?
हजुर, न्युजिल्यान्डमा बस्छु।
न्युजिल्यान्ड बस्नुहुन्छ होइन।
हजुर
तपाईँ न्युजिल्यान्डबाट तपाईँ नेपालमा आएर होइन, अहिलेको जुन भइरहेको छ नि त, सरकार पनि चेन्ज भइरहेको छ होइन, त्यो सरकारमा त तपाईँले त्यो काम हेरेर कसरी लिनुभएको छ?
हजुर
तपाईँको गीत इन्डस्ट्रीमा आएर आउनुभएको छ नि होइन, तपाईँ उता बस्नु भएको छ नि त, विशेष गरी अब कतिको सपोर्ट छ, साथ सपोर्ट छ, तपाईँ उता बस्नुको तरिकाले त यहाँ त अलिक विभिन्न फरक भइरहेको छ नि त।
हजुर हजुर हजुर।
अहिलेको भनौँ न वर्तमानको लागि कसरी हेर्नु भएको छ तपाईँले त्यो कुरा?
त्यो त अब म न्युजिल्यान्ड बस्छु, अब त्यहाँबाट यो प्रोजेक्टको कामहरू हुन्छ। अब प्रोजेक्टको काम गर्ने क्रममा चाहिँ अब अभियसली आफ्नै देशमा आएर केही गर्न पाए हुन्थ्यो होइन। त्यो अब कलाकारिता क्षेत्र मलाई मनपर्ने फिल्ड, फ्यासन, सो यहाँ आएर होइन यो सबै कुरा अब यो मिल्दाखेरि किन नआउने त आफ्नो देशमा आएर, आफ्नो देशमा आएर काम किन नगर्ने, राम्रो राम्रो कामहरू गरेर देखाउन पाए त अभियसली होइन सबैको मन हुन्छ र म पनि त्यसै पर्छु।
हो।
अब यता अब अहिले सब देशको स्थिति पनि नयाँ भएको छ होइन, सबै कुरा चेन्ज भएको छ, राम्रो भइरहेको छ, नयाँ युथ लिड।
विशेष गरी अहिले जुन सुदन दाईको र बादल दाईको एकदम चर्चा छ कि होइन, अब दुईजना स्ट्यान्ड बोकिराख्नु भएको छ कि यार, अनि जुन पहिलाको र अहिलेको धेरै डिफ्रेन्स छ होइन, कि कसरी लिनु भएको छ त उहाँहरूलाई?
हजुर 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 हजुर। हामी सबैले नयाँ युथ लिडर पाएको छौँ। हजुर पनि खुसी हुनुहुन्छ अभियसली, म पनि खुसी छु र हामी सारा नेपाली जनता खुसी छौँ। हामीले चाहेको के थियो? चेन्ज थियो, केही देशमा नयाँ नयाँ हुनुपर्छ।
हो।
भनेर हामी सबैको आशा उहाँहरूमाथि छ। उहाँहरूले राम्रो काम गरेर देखाइराख्नु भएको छ र गरेर देखाउनु पनि भएको हो। सो म त धेरै नै खुसी छु उहाँहरूप्रति, उहाँको कामप्रति।
ल ठिक छ। म एउटा तपाईँहरूलाई एउटा अडियन्सहरूलाई म एउटा नयाँ कुरा जानकारी गर्दैछु है। पक्कै पनि उहाँले एक अचम्म पर्नुहुन्छ होला होइन। विशेष गरी त उहाँ त पहिला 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 त उहाँ महानायक राजेश शर्मासँग पनि गर्नुभएको थियो कि,
हो,
महानायकसँग पनि गर्नुभएको थियो। अब महानायक दाई चाहिँ मसँग एकदम नजिकको पनि हुनुहुन्छ। महानायक दाईसँग गर्दा र अहिलेको कामहरूको गर्दाखेरि कतिको डिफ्रेन्ट पाउनुभयो?
उहाँसँग म्युजिक भिडियो गर्दा होइन, उहाँसँग काम मैले गरेँ, त्यो मौका अवसर मैले पाएँ।
हजुर,
म धेरै आफूलाई थ्याङ्कफुल, धन्य मान्छु, खुसी। उहाँसँग एकदम राम्रो काम भयो। जुन मेरो सानैदेखिको एउटा सपना थियो कि हाम्रो लेजेन्डजीसँग उहाँसँग एक दिन गएर काम होस्, त्यो मौका दिनुहोस् भनेको त्यो अवसर मैले पाएँ। मैले हजुर
भनेपछि महानायकसँग कतिको भेटघाट हुन्छ, कतिको चिनजान छ, कतिको नजिक हुनुहुन्छ अहिले पनि तपाईँ?
होइन, हाम्रो कामको सिलसिलामा भेट भएको है, काम भयो, त्यस्तो कुराकानी हुँदैन, हुँदैन।
भनेको कुराकानी हुँदैन? यस्तो कुराकानी हुँदैन। विशेष गरी महानायकसँग दाईसँग फेरि पनि काम गर्न अवसर आयो भने हजुरको के छ, हजुरको धारणा इच्छा के छ गीतमा अथवा के गर्नुभयो?
अब चाहिँ फिल्ममै आउनु पर्ला उहाँसँग,
उहाँसँग फिल्म आउनुहुन्छ महानायक दाई?
त्यो अवसर जुऱ्यो भने,
ल अब अवसर जुऱ्यो भने पक्कै पनि जुड्छ होला यो हेरेर होइन। विशेष गरी अबको कुरालाई लिएर अबको यो नयाँ गीतकोमा जोडौँ है।
जुऱ्यो भने। हस्,
अब त्यो टप क्लोज गरिदिउँ होइन। जुन अहिलेको जुन तपाईँले गीतमा गर्नुभएको छ नि होइन, त्यो कतिको सहज भयो र कतिको असहज भयो र कसरी लिनुभएको छ र कतिको कम्फर्टेबल गरेर काम गर्नुभएको छ?
हजुर, होइन एकदमै सहज। हाम्रो टिम एकदम राम्रो टिम, हाम्रो डाइरेक्सन नै उहाँ जसबहादुर याकाजी, उहाँको डाइरेक्सनमा काम भयो र उहाँसँग एज एन आर्टिस्ट पनि सहजै काम गरियो र सबै इन्टायर टिमको सबैको त्यसमा चाहिँ एफोर्ट छ होइन।
हजुर। हो।
सो होइन, एकदमै राम्रो स्मुथ वातावरणमा काम गर्ने मैले मौका पाएँ र राम्रो काम भएको छ। हजुर,
भनेपछि हाम्रो जय दाईसँग कतिको सेयरिङ गर्दाखेरि कतिको मजा लाग्यो?
उहाँसँग त मैले बयानै गर्नु पर्दैन। दादाले धेरै नै कम्फर्टेबल इन्भाइरोमेन्टमा उहाँ सेटमा आएदेखि यति दिन रात नसुतेर बिजीका बावजुद पनि हाम्रो कुरालाई नटारेर त्यहाँ यति नसुतेर पनि आएर फ्रेस एज मुडमा आएर क्यामेरा रोलको एक्सनमा गएर होइन, दादासँग एकदम राम्रो भयो काम।
जय दाई, म हजुरलाई एउटा कुरा सोध्न मन लाग्यो।
छम छम मलाई पनि नचाउनु भयो, हजुर उहाँ पनि नाच्नुभयो।
म जय दाईलाई सोध्न चाहेँ है, तपाईँ त धेरैवटा फिल्म पनि गराउनु भयो, खेल्नु पनि भयो होइन, पछिल्लो समय चाहिँ गीत पनि गर्दै आउनु भएको छ, गर्दै पनि गर्नुभएको छ। हरेक आर्टिस्टसँग, हरेक नयाँ नयाँ मान्छेसँग थोकिँदै हुनुहुन्छ र विशेष गरी अहिलेको उहाँहरूसँग थोकिँदै काम गर्दाखेरि कतिको असहज भयो, कतिको भयो तपाईँलाई कम्फर्टेबल?
होइन, मलाई राम्रो लाग्यो। यो हाम्रो गीतको बोल रहनेछ उतौली बेताले होइन, उतौली बेताले होइन, उहाँ उतौली म बेताले। सालुसँग नि मैले पहिलोचोटि गरेको हो, हाम्रो जससँग नि पहिलोचोटि गरेको हो, तर एकदमै रमाइलो भयो होइन। गीत पनि एकदमै मिठो थियो र दर्शकहरूलाई मनपर्ने खालको थियो। अब गीत रिलिज भएपछि थाहा नै भइहाल्छ होइन। र त्यो राम्रो गीतलाई होइन उहाँले एकदम राम्रोसँग खिचिदिनु भएको छ र सालुजीले एकदम राम्रोसँग डान्स गरिदिनु भएको छ होइन, विथ एक्सप्रेसन होइन। र उहाँहरूलाई म्याच गर्ने मैले प्रयास गरेको छु। मलाई जहाँसम्म लाग्छ उताउली बेताले राम्रै हुनेवाला छ। र यो गीतको विशेषता भनेको होइन, यसको हरेक स्टार्टिङदेखि गीतको मुखडादेखि अन्तरासम्म जेमा पनि टिकटक बनाउन मिल्ने खालको छ कि टिकटक रिल्स होइन, एकदम राम्रो गीत छ।
ल त्यसो भने म एउटा तपाईँलाई म एउटा कुरा सोधेँ है, उत्ताउली बेताले भन्नुभयो होइन, मिनिङ बताउनुहोस्।
उताउली भने अलिकति उताउलोपन भएको केटी, अलिक चुनमुनी केटी हुन्छ नि गाउँघरतिरको होइन, अनि जाने उताउलोपन देखाइरहने, उफ्रिरहने होइन, खरायो टाइपको त्यो।
हो हो हो
अब बेताले भनेपछि ताल नै बेतालो कि म अब उता नि हेरेको छ केटी, उता नि हेरेको छ, अब बेताले भने त्यही त हो।
भनेपछि अडियन्सहरूले चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भन्दा उत्तौली बेताउले भनेर अलिक नेगेटिभ भाइब्समा गयो कि जस्तो पनि लाग्छ मलाई यो नामले गर्दा पनि होइन। हुनकि सहज तरिकाले अनि सफा तरिकाले भनौँ न, हेर्ने तरिका नजर पनि फरक पनि हुन्छ होला तपाईँ हामीमा होइन, किनकि कसैले कोही नजर गरेर त्यो मिनिङ पनि अलिकति डिफ्रेन्ट लाग्यो कि मलाई होइन।
होइन त्यस्तो नहोला, किनभने होइन उताउली बेताले भनेको मलाई त नेगेटिभ भन्दा पनि क्युट शब्द जस्तो लाग्छ कि कस्तो उताउली रहेछ यो केटी भन्ने हामी घरतिर पनि भन्छौँ नि कोही।
हजुर हजुर हो होइन, यस्तो रहेछ। एउटा कुरा भन्न चाहेँ तपाईँलाई, क्युट्स भन्नुभयो होइन, राम्रो भन्नुहुन्छ नि, तर राम्रो नजरले त त्यो त राम्रो भन्दैन नि त्यसलाई त। अब मैले आफैले त उत्तौले भनेको त्यो सक्दैन होला नि, सकिन्छ र?
होइन, यसमा के हुन्छ नि, हामीले गीतहरू बनाउने दर्शकहरूको लागि हो होइन।
यो त सकिँदैन नि त। हो हो हो, हजुर हजुर हजुर,
दर्शकहरूले चाहिँ जस्तै यो उतौली बेताले गीत रिलिज त भएको छैन, तर मैले धेरै भिडियोहरूमा, मेरो इन्टरभ्यूमा, मेरो भ्लगहरूमा होइन, उतौली बेताले भन्दा त्यो कमेन्टमा होइन, यो उतौली बेताले के रहेछ, यो कहिले आउँछ भनेर कमेन्टहरू आइरहेको हुन्छ होइन।
हो हो हो, अँ
अनि यो दर्शकहरूलाई उतौली बेताले भन्ने आउँदैछ भने हामीले छाउ चाहिँ पारिदिनुपर्छ।
अँ,
जस्तै उदाहरणको लागि हालसालै अब रिलिज हुँदैछ राम नाम सत्य, हाम्रो विराज भट्टजीको होइन।
हो हो,
त्यो टाइटलै नेगेटिभ हो नि खासमा। राम नाम सत्य भने मान्छेहरूले मर्ने हो नि त। तर सबैभन्दा बढी भ्युज राम नाम सत्यकै ट्रेलरमा हुन्छ, राम नाम सत्यकै गीतमा, राम नाम सत्यको गीतमा कति लाखौँले टिकटक बनाइदियो नि त होइन।
हजुर हजुर।
अनि यसमा नेगेटिभ पोजिटिभ हुन्छ जस्तो लाग्दैन। हामीले देखाउन खोजेको कुरा के हो भन्ने पहिला त्यहाँ जानुपर्छ।
होइन, दर्शकलाई चाहिँ कसरी प्रश्न पार्ने हो भने दर्शकले चाहिँ राम्रो नजरले हेऱ्यो त्यसलाई राम्रो नजर भनिन्छ होइन। अब दर्शकले चाहिँ जुन उत्ताउली बेताउलीहरूले कुन तरिकाले हेरेछन् भन्ने पनि डिफ्रेन्ट हुँदो रहेछ, दुई दुई किसिमको हुँदो रहेछ नि त।
अब त्यसमा हामीले दुई थरीकै दर्शक पाउने भयो। अब यो उताउली बेतालेलाई अलि ए कस्तो रहेछ उताउली, कस्तो रहेछ बेताले भन्नेले हेर्ने भए, कतिले त नेगेटिभ के भने यो उताउली बेताले के रहेछ त उताउली बेताले भनेर उहाँहरूले पनि हेर्ने भयो क्या।
हो हो हो, हजुर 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 हजुर।
भने मतलब तपाईँहरूलाई पतै छ, यो गीत झन् डबल आउँछ।
ल अब विशेष गरी अब म दाइसँग गएँ होइन, दाइ पहिले सुरुमा नमस्कार है। अब कहाँबाट हामी सुरु गरौँ त ल हजुरहरूकोबाट? ल
जताबाट गरे पनि भयो।
अब विशेष गरी हजुर कति वर्ष भयो तपाईँ यो फिल्डमा आउनुभएको?
यो फिल्डमा लगभग 25, 20-25 चाहिँ भयो।
25 वर्ष भयो।
पहिला म मोडल गर्थेँ होइन, पूर्वेली गीतहरूमा गर्थेँ धेरै पहिलादेखि नै रहर थियो।
अँ अँ,
तर ब्रेक हुँदै ब्रेक हुँदै कहिले विदेश गइयो आइयो होइन, कहिले जागिरमा इङ्गेज भइयो।
हजुर हजुर हजुर।
तर सुरु गर्दा चाहिँ पहिला
तर 25 वर्ष भयो तपाईँ भन्नुभयो होइन, आफूले आफूलाई कतिको सफल मान्नु भएको छ?
होइन, आफूले आफूलाई सफल भन्दा नि गर्व मानेको छु मैले।
गर्व मान्नुहुन्छ। हो हो
हजुर, सफल भन्ने कुरो चाहिँ सबै मान्छे सफल हुँदैन। हरेक क्षेत्रमा थोरै मान्छेले मात्रै सफलता पाउँछ होइन।
हो,
अब जस्तो चर्चाको कुरो पनि थोरै मान्छेले मात्रै चर्चा पाउने हो, सबैले चर्चा पाउने होइन।
पाउँछ। अँ,
त्यो भएर यसले चाहिँ आफू यो कलाकारिता जगतमा चाहिँ आफूले आफूलाई पाइएको छ, त्यसमा म एकदम गर्वान्वित र खुसी छु। यो नै मेरो सफलता हो।
तपाईँको पहिलो गीत सम्झिनु भएको छ, कुन गीत गर्नुभएको थियो?
हजुर, मैले काफल खाँदा आँखा लजाएको त्यही आँखाले मोहनी लगायो भनेर गीत गर्दाखेरि चाहिँ म भर्खरको सानो सानो फुच्चे चाहिँ गोदावरीमा गरेको थिएँ कि, अनि त्यो बेलामा चाहिँ क्यामेरा नि यस्तोमा समात्ने खालको थियो कि
आहा, कस्तो मिठो टाइटल, मलाई मन पर्यो है यो चाहिँ। हजुर हजुर। ओ my God. तर त्यो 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 फिल, त्यो त्यो त्यतिखेरको मोमेन्ट केही कुराहरू रमाइलो फन्नीवाला सम्झिनु भएको छ केही कुराहरू?
यस्तो खालको थियो। त्यो बेलामा जस्तो अहिले गोदावरीमा म सुटिङ गर्नु जाँदाखेरि चाहिँ त्यहाँ टिकट काटेर पैसा तिर्नुपर्छ, सबै गर्नुपर्छ।
हजुर।
त्यतिखेर सुटिङ गर्नु जाँदा चाहिँ त्यो सबै त्यहाँनिर गोदावरीमा त्यो जुन गोडमेल गर्ने चेलीबेटीहरू सबैजनाले आज सुटिङ आउँछ अरे भनेर बिहानैदेखि तयारी हुने, अनि गेटमा पनि कतिखेर आएर भित्र आएर सुटिङ होला जस्तो गरेर वेटिङ गर्नुहुन्थ्यो।
हो।
त्यो त उहाँ जय सरहरूलाई पनि थाहा छ होइन। त्यस्तो इन्ट्रेस्टिङ पार्ट थियो त्यतिखेर हामीले सुटिङ गर्दाखेरि यस्तो भइरहने धेरै के भित्रको काम गर्ने मान्छे।
भनेपछि तपाईँको पहिलो गीतको हल्का गुनगुनाउन सक्नुहुन्छ? पहिलो गीत सुनाउन न त है ल दर्शकहरूले।
पहिलो गीत त्यही नै थियो, काफल खाँदा आँखा लजाएको त्यही आँखाले मोहनी लगायो भनेर नाचेको पनि थिएँ मैले त्यतिखेर अलिकति सिकेर।
ओ my God, मोहनी कसैलाई त लाउनु भएन नि, उहाँलाई त लाउनु भएन मोहनी, उहाँलाई लाउनु भएको छ कि ल मोहनी?
त्यति छैन त्यस्तो त।
छैन। हो, भनेपछि अहिलेको गीत तपाईँले कसरी आँट आयो होइन? अब यतिको गीतमा अब गर्नुपर्छ, अब यसरी गर्नुपर्छ, उहाँलाई नै गराएर राख्नुपर्छ भनेर उहाँलाई पनि सम्झिनु भयो, जय दाईलाई पनि होइन?
हजुर,
र कसरी प्लानिङ भयो यो कुराहरू थोरै खोलिदिनु न मलाई।
यो चाहिँ गीत अघि उतौली बेताले भन्ने कुरा आयो। यो चाहिँ तपाईँको गाउँले ठेट शब्द, एकदम राम्रो शब्द हो होइन।
हजुर।
यसलाई अब अलिकति चाहिँ गाउँको ठेट शब्द नबुझ्दाखेरि चाहिँ अलिकति के हो के हो जस्तो लाग्ने हो।
हो, अँ अँ,
तर यो उतौली बेताले भनेको गाउँतिरको चाहिँ एकदम लभेबल शब्द हो क्या, यो एकदमै ठेट शब्द।
ए हजुर,
कति उतौली रहेछ यो कान्छी त, उतौली भनेको राम्रो मान्ने, कस्तो बेतालको मान्छे रहेछ त, त्यो ठुले त पल्लो घरको ठुले त कहाँ हो आज यहाँनिर हलो जोत्न आउनु पर्ने आएन त, त्यो त माछा मार्न गयो अरे भन्ने खालको।
अँ, हो,
यो चाहिँ गाउँको ठेट शब्द हो कि, त्यो शब्दलाई प्रेजेन्ट गरेर अनि हामीले सेलेक्ट गरेको हो। त्यसमा चाहिँ फेरि लुक्स वाइज, क्यारेक्टर वाइज अब यसमा हाम्रो सालुजी न्युजिल्यान्डबाट आउनु भएको छ, अलिक उहाँ माडर्नै हुनुहुन्छ।
हजुर,
अनि अलिक उत्ताउली पारा भनेको चाहिँ अलिक माडर्न खालको केटी हुन्छ, उनी अलिक उच्छृङ्खल खालकी, अलिकति तपाईँको नकल झकल गर्ने खालको। अब यता चाहिँ नि जय सर चाहिँ एकदम चटपटे होइन, ताल पनि दिने बेताल पनि दिने खालको होइन, एभ्रिथिङ उहाँको हाँसो मुस्कान होइन, एभ्रिथिङ नाच्ने पनि खालको होइन।
चटपटे हो। हजुर,
अनि उहाँको चाहिँ रोल के हुन्छ भने केटी माग्न गएको हुनुहुन्छ।
हो।
अनि केटी माग्न जाँदाखेरि उहाँ फेरि गाउँको एकदम ठेट सर हुनुहुन्छ, टिचर। अनि यो केटी चट्ट हेर्दाखेरि चाहिँ अलिक उच्छृङ्खल देखेर कस्तो बेतालको केटी होला भन्ने खालको क्यारेक्टर चाहिँ ठ्याक्कै उहाँसँग म्याच गरेको भएर यो प्रस्ताव आउने बित्तिकै एकदम म्याच हुन्छ भनेर हामीले काम गरेको हो। अनि दमदार प्रस्तुति छ यसमा।
कतिको दुःख भयो, कतिको गाह्रो भयो यो सुटिङ गर्दाखेरि हजुरको?
सुटिङ गर्दाखेरि चाहिँ अब सुटिङ चाहिँ दुःख चाहिँ दुःखकै चिज हो। जस्तो 5 मिनटको गीतलाई हामीले दिन रात गरेर सुट गरेको छौँ, त्यहाँनिर हाम्रो लगभग लगभग 22 घन्टा 20 घन्टा सुट छ होइन।
हजुर।
काम त दुःख हो, तर हामीले यो चिजलाई बाहिर ल्याउँदाखेरि चाहिँ कस्तो भने दर्शक श्रोता बिच चाहिँ हामी सुखी छौँ जस्तो लाग्छ क्या। हामीले त्यो दुःख चाहिँ हाँसो एकदम चाहिँ प्यासन होइन, त्यसलाई चाहिँ गर्ने भनेर हामीले चाहिँ त्यसलाई खुसी नै मानेको हुन्छ। र मलाई लाग्छ हामीले काम गर्दाखेरि जय सर हुनुले, सालुजी हुनुले, अब सालुजी पनि एकदमै तपाईँको जस्तोसुकै परिस्थितिमा खट्ने खालको हुनुहुन्छ। अब जय सर त अब एकदमै होइन एकदम
भनेपछि अब यो गीत चाहिँ नसुने त अब दर्शकलाई सुन्नै पर्यो होइन। उतौली बेताले भन्ने कस्तो बनाएको छ त, एकचोटि गीत चाहिँ सुन्न पाएँ भने तिनटैको मुखबाट ल दुवैजनाकोबाट ल सुनाउन न त, ल
यो चाहिँ अब हामी सालुजीले सुरु गरिहाल्नुहुन्छ, हामी साथ दिइहाल्छौँ।
त्यो फेरि बेतालमै गाइन्छ नि, बिना स्वरको है।
ल ल ल एकदम
यो गाना
हामी ताली बजाउँछौँ।
मलाई हेर्न आएको केटाले भन्यो मलाई उत्ताउली बेताले, मलाई हेर्न आएको केटाले भन्यो मलाई उत्ताउली बेताले। यस्तो
यस
अब केटाको भएको पनि गाउनु न त ल।
केटाको भागमा चाहिँ त्यति हामीलाई याद छैन होला।
केटाको भाग त के थियो, अलिकति बिर्सियो मैले।
याद त छ, स्वर छैन।
सुनाउन सुन्न भने के हुन्छ होइन, जयदाईले फेरि हेर स्वर चाहिँ एकदम मिठास छ क्या जयदाईले ल गाइदिनु भयो तपाईँको मुखबाट ल है।
एक त खोकी लागेको छ, रुगा खोकी होइन, एकदम मिठा साँच्चै नै आउँदैन
आज जय दाईले चाहिँ सुनाउनुहुन्छ है, मिलाउनुहुन्छ, थोरै गुनगुनाउनु न त,
होइन, साँच्चै नै आउँदैन, रुगा
होइन, हाम्रो
ल गुनगुनाउनुहोस् ल,
होइन। म अलिकति मलाई शब्द पनि त्यति याद छैन होइन,
केटाको टुक्का त्यति याद छैन हामीलाई।
अलिअलि गुनगुनाउनु न, के हुन्न आउँछ नि, अलिअलि त गुनगुनाउनु न, त्यति त मान्दैनौ न, त्यति त मान्दैनौ ल, थोरै गाउनु है, सुन्नु है, ल
साँच्चै नै नआएर हो कि मलाई गीत गाउने भनेपछि मरे जस्तो लाग्छ कि मलाई। मेरो त गाइदियो
केटी हेर्न गएको के अरे, केटी हेर्न गएको
सुन्नै पर्छ, ल सुन्नै पर्छ।
के त केटी रहेछ डिस्प्लिङ नभएको के
त्यो उनी छ
डिसी
छ
हो त भन्नु न, मिलाउनु न।
केटी हेर्न गएको कुन के केटी रहेछ उतौली बेताले, यस्तो
डिसिप्लिन नभएको
आउँथे
खालको पर्छ।
उताउली बेताले।
मिलाइ पनि हालिन्छ क्या हामी
अहिले हाम्रो यो
जय सर होइन।
गीतको अहिले हाम्रो यहाँ गायककारजीले हेर्नुहुन्छ होइन, सुटिङ
केटी रहेछ डिसिप्लिन नभएको।
मार्छ हामीलाई
हरिगिरी विमर्शी दादा, सरी मैले चाहिँ गाएँ यहाँ है, यता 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 कराउनु होला।
अब
मात्रै खाली खेला भने
होइन,
होइन, यो
नआएको मैले।
धेरैवटा कामले गर्दा
दोस्रो गीत चाहिँ उहाँलाई गाउन दिनुपर्छ, आउँदो रहेछ।
धेरैवटा त्यो सुटिङ नजिक नजिक भएको हुनाले गर्दा अलिक कन्फ्युज भयो क्या। हामी दिनकै सुट छ, त्यही भएर धेरैवटा सुट हाम्रो सालुजीसँगै लगभग लगभग धेरैवटा गरिसक्यो, 8-10 वटा गरेको।
हो, ठिक छ, ठिक छ।
अनि म चाहिँ दिनकै सुटिङ अनि अनिदोले गर्दाखेरि अलिक रफली पनि आएको छु। रफली भन्नाले
त्यो त दर्शकहरूले पनि बुझ्नुहुन्छ। विशेष गरी अब यो हाम्रो उत्तम गुप्ताले युट्युब च्यानलको नाम यसो जानकारी गरिदिनु पर्यो दर्शकहरूलाई।
अलिकति हाम्रो एनजेड सालुजीको चाहिँ नि च्यानल छ, त्यही च्यानलमा आउँछ, जहाँ चाहिँ पहिला पहिला लुकी लुकी जस्ता अनि तपाईँको धेरैवटा गीतहरू
हजुर।
परान
परान राम्रो राम्रो गीतहरू छ हजुर।
ए हजुरको युट्युब हो?
म्युजिक भिडियो छ है
ए तपाईँको पहिलो म्युजिक भिडियोको के थियो होला नाम?
मेरो जमाया सुनौली।
ल सुनाउनु न त, सुनाउनै पर्छ नि, ल सुनाउनु न त।
मेरो एज एन लिडमा डेब्यू गरेको जमाया सुनौली दुई
ल पहिलो गीतै उहाँकै, ल सुनाउँ है,
यो पनि हाम्रो हरिगिरी विमर्शी दादाको गीत
ल सुनौँ।
ल ल सुनाउनु,
हो, धन्यवाद दादा। ए त्यत्तिकै मलाई बिना स्वर गाई।
ल ल।
जमाया सुनौली सुनौलीमा गलबन्दी बुनौली।
वाउ, कस्तो मिठो लाग्यो के दामी है।
हाम्रो वन्दना सिस
भनेपछि गलबन्दी कसैलाई दिनु त भएन नि।
गलबन्दी दिएको, भिडियोमा दिएको, भिडियोमा दिएको,
भिडियो अहिले सम्झिनु मात्र अलिकति गाह्रो भयो, दिँदा दिनुभएको छ है कसैलाई।
भिडियोमा दिएको। यो गीत जमाया सुनौली चाहिँ मैले जोड चाहिँ वन्दना पाण्डे सिसले फिमेल भोकल दिनुभएको छ र हरिगिरी विमर्शिताको गीत हो, उहाँको भोकल पनि छ यसमा।
हजुर। अब विशेष गरी अब तपाईँको तिनवटा गीत आएको छ होइन, अब तिनवटाकै नाम भनिदिनु न त, कुन कुन अरे
हजुर, चारवटा हो।
आउनु त चारवटा, अब छवटा नै आठवटा नै हो, तर अहिले
नाम भनौँ न।
गरेको चाहिँ हामीले 8वटा भन्दा बढी छ, तर हामी आउँदो बिहिबार हामीले प्रिमियर गर्ने, बिहिबार 9 तारिक हामीले
पर्सि आउन लाग्छ।
भन्छ अहिले दर्शकहरूलाई नाम खुलाउन नमिल्ने हो, ल खुलाइदिनु न त।
होइन खुलाउन मिल्छ, खुलाउन मिल्छ। सबभन्दा पहिले त त्यो दिन हामी तपाईँको के अरे यहाँ जय सरले गर्नुभएको त्यही उताउली बेतालेको प्रिमियर हुन्छ।
पाउजूको
एउटा
अर्को हामीले पाउजूको छमछम भन्ने आइटम सङ त्यो चाहिँ रिलिजै गर्छौँ त्यो दिन र त्यहाँनिर प्रिमियर सो गर्छौँ।
पाउजूको छ। हजुर,
र अर्को सारा नेपाल हलियो लाउँदा मैले झुम्का भन्ने छ, त्यो पनि दामी खालको गीत छ।
साह्रो नेपाल ठुम्का ठुम्का नौरा हल्लियो कि के हो उहाँले?
त्यो पनि सारा नेपाल हलियो लाउँदा मैले हल्लाउँदा मैले ठुम्का होइन
के हो
होइन, त्यो पनि त्यो दिन प्रिमियर हुन्छ।
आइटम आइटम गीत छ नि फेरि।
अनि ल्याउँछु भनी आएको म त भन्ने एउटा गीत छ हाम्रो रचना रिमा पैन्ने गर्नुभएको, एकदम मिठो। त्यो चाहिँ हामीले उता दार्जिलिङदेखि लिएर सन्दकपुर इलामतिर सुटिङ गरेका छौँ।
हजुर,
त्यो एउटा अर्को पनि हामी रिलिज, चारवटा गीत चाहिँ हामी प्रिमियर सो गर्छौँ, एउटा गीत रिलिज गर्छौँ, अरू 9वटा जुन रका गीतहरू चाहिँ ब्याकमा छ।
ब्यागमा छ।
हजुर
भनेपछि अब हामी लास्ट अन्तिम अन्तिममा छौँ होइन, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अब अन्तिममा हजुरको तिनटैको धारणा सुनौँ न त, तिनैजनाको ल।
ल अब दर्शकहरूलाई त्यही हो, माया गरिदिनु होला। हाम्रो म्युजिक भिडियो उतौली बेताले पाउजूको छमछम पर्सि रिलिजमा छ। सबैले हेरेर एनजेड सालु लगायत हाम्रो इन्टायर टिम जेदा, हाम्रो जसबहादुर खाजी र हाम्रो इन्टायर टिमको कामलाई अप्रिसिएट गर्नुहुन्छ र हाम्रो म्युजिक भिडियो रिलिज भएपछि हेरेर भरपूर्ण मनोरञ्जन लिनुहुन्छ भन्ने आशा राखेका छौँ। र हाम्रो प्यारो शिव भाइ आइदिनु भयो, हामीसँग मिठो गफाफ गरिदिनु भयो, हजुरलाई पनि धेरै धन्यवाद।
कस्तो लाग्यो त मैले सोधेको क्वेसनहरू हजुरलाई?
हजुरले सोधेको क्वेसन त जहिले पनि एकदम मिठो, मैले हजुरलाई हजुरको काम हेरिरहेको हुन्छु, मिठो।
जय दाइ।
उहाँको पर्सि पाउजूको छमछम भन्ने गीत रिलिज हुँदैछ होइन। उतौली बेताले चाहिँ अलिकति कमिङ सुन, केही समयपछि आउँछ होइन।
हजुर, आइहाल्छ सेकेन्डमा।
अनि पाउजूको छमछम पर्सि रिलिज हुँदैछ, सबले हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
हजुरलाई?
Thank you.
हजुर, अब यो चारवटा गीतहरूमध्ये पाउजूको छमछम अगाडि राखिएको छ, राख्न पर्ने चाहिँ थियो उतौली बेताले नै, तर थोरै थोरै त्यसमा चाहिँ नि म्युजिकमा थोरै प्रब्लम भएर हो, त्यो सेकेन्डमा आइहाल्छ। यो सबै गीतलाई एकदम मेहनत गरेर गरिएको छ। दर्शक महानुभावहरूले योभन्दा अगाडि पनि हाम्रो गीतहरूलाई धेरै मैले डाइरेक्सन गरेका गीतहरू र उहाँ सालुजीले खेल्नुभएका गीतहरू धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। जय सरले अहिले खेल्नु भएको छ हामीसँग, उहाँले खेलेको गीत त त्यत्तिकै राम्रो भइ नै हाल्छ। र यो गीतहरूलाई एकदम माया गरिदिनु होला दर्शक श्रोताहरूले। आगामी दिनमा यस्तै यस्तै गीतहरू गर्ने हौसला मिलोस् र तपाईँहरू इन्टायर टिम चाहिँ मिडियाकर्मी मित्रहरू, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत हाम्रो शिवु भाइ होइन आएर यहाँसम्म दुःख गरिदिनु भयो, तपाईँहरूप्रति धेरै धन्यवाद।
अब हामी लास्ट के हो भने अब हाम्रो लास्टमा के छ भने युट्युब च्यानलको नाम त भनिदिनु पर्ने हुन्छ होइन, उहाँहरूले अरूबाट सर्च गर्नु सक्नुहुन्छ। युट्युब च्यानलको नाम भनिदिनु न एकैचोटि ल।
एनजेड सालु।
सालु युट्युब च्यानलको नाम सुनिसक्नु भयो भने पक्कै पनि तपाईँहरूले गएर हेर्नु होला र कमेन्ट गरिदिनु होला, नबिर्सिनु होला।